सत्याग्रह जस्तो शान्तिपूर्ण आन्दोलनको उच्चतम स्वरूपलाई बदनाम गर्दै अनसनको नाटक गरेर उनी मेडिकल शिक्षालाई ध्वस्त पार्न कम्मर कसेर लागि परेका छन्। भन्नुहोस् गोविन्द केसी अनि गगन थापाज्यू, मैले कहाँनिर बिराएँ र के गल्ती गरेँ? डाक्टर गोविन्द केसी र गगन थापाजीको हटले खाइदिएको छ। केसीजी र गगनजी, यसो हुँदा तपाईँले के पाउनुहुन्छ? डाक्टर गोविन्द केसी र तिनका केही मतियारहरू र नेपाल सरकारका निवर्तमान स्वास्थ्य मन्त्री गगन थापाहरूलाई प्रश्न गर्न चाहन्छु। अनि आम जनताहरूको सामुन्ने दुईजना भावी प्रधानमन्त्रीहरूलाई यहाँ सोधेको छु, यो कुरा तपाईँहरूलाई साँची राखेर ध्यान गर्न चाहने वार्षिक हजारौँ नेपाली जेएनआर विद्यार्थीहरूलाई विदेश जान बाध्य पारेर ती शिक्षण अस्पतालका डाक्टरले खोजेका के सिरिन्जको माध्यमबाट शरीरलाई चाहिने आवश्यक क्यालोरी लिएर सत्याग्रह जस्तो शान्तिपूर्ण आन्दोलनको उच्चतम स्वरूपलाई बदनाम गर्दै अनसनको नाटक गरेर उनी मेडिकल शिक्षालाई ध्वस्त पार्न कम्मर कसेर लागि परेका छन्। र अनि हाम्रा राज्य सञ्चालकहरू एउटा राज्यको हन्डी खाएर बाँचेको वर्णशङ्कर जस्तो बन्दी जस्तो भएर बसेका छन्। मैले यहाँ अब आदरणीय मेरा श्रद्धेय नेताहरूलाई मैले सुनाउनै पर्यो। मैले यति सुनाउनको लागि पनि आम जनताहरूलाई यहाँ भेला गरेको छु। कलाकारलाई उहाँहरूले माइन्ड नसकिदिनु होला। मैले डाक्टर साहब कालीकोटमा अचम्म लाग्ने कुरा के भने मेडिकल शिक्षा मेडिकल शिक्षा 10+2 तथा उच्च शिक्षाको नाममा अध्ययन गर्न चाहने वार्षिक हजारौँ नेपाली जेएनआर विद्यार्थीहरूलाई विदेश जान बाध्य पारेर ती शिक्षण अस्पतालका डाक्टरले खोजेका के हुन् त्यो मैले बुझ्न सकेको छैन। डाक्टर साहब कालीकोटमा पखाला लाग्दा एक दुई पोलिथिन जिङ्क चक्की बोकेर बाँड्दै गरेको फोटो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हुत्याएर सस्तो लोकप्रियता त कमाउन सकिएला, तर त्यसले आम जनताको स्वास्थ्यमा खासै अर्थ राख्दैन। म यसै महोत्सव मार्फत डाक्टर गोविन्द केसी र तिनका केही मतियारहरू र नेपाल सरकारका निवर्तमान स्वास्थ्य मन्त्री गगन थापाहरूलाई प्रश्न गर्न चाहन्छु। आजको मितिमा बिएनसी अस्पतालले मेची अञ्चलमा हजारको हाराहारीमा रोजगारी सिर्जना गरेको छ र मेडिकल कलेजले सम्बोधन प्राप्त गरेर पठन पाठन सुरु गरेको खण्डमा यो रोजगारीको सङ्ख्या 5 गुणा वृद्धि हुने थियो। अर्थात् मेची अञ्चलका करिब 5000 बेरोजगारले रोजगारी प्राप्त गर्दा गोविन्द केसी र गगन थापाहरूको के बिग्रिन्थ्यो? मेची अञ्चलमा नेपाल सरकारका विभिन्न क्षेत्रमा कार्यरत निजामती कर्मचारीहरूको सङ्ख्या करिब 5000को सङ्ख्यामा छ। मेरो एक्लो निजी प्रयासमा म गर्वका साथ भन्छु, म 5000 जनालाई रोजगारी सिर्जना गर्ने भ्याउन्तमा लागेको छु। रोजगारी सिर्जना गर्छु भन्दा मैले कुन गल्ती गरेँ? नेपालमा मेडिकल शिक्षामा लगाइएको सिन्डिकेटले विद्यार्थीहरू विदेशिन्छन्, अरबौँ नेपाली पैसा विदेशिन्छ। मैले सानै क्षेत्रमा भए पनि करिब वार्षिक रूपमा केही अरब पैसालाई नेपालमै रोक्ने प्रयत्न गरेँ। भन्नुहोस् गोविन्द केसी अनि गगन थापाज्यू, मैले कहाँनिर बिराएँ र के गल्ती गरेँ? तथ्याङ्क हेर्ने फुर्सद भए हेर्नु भए हुन्छ। आजको मितिमा मात्र करिब 40 अरब रुपियाँ विदेश अध्ययनको नाममा हरेक वर्ष नेपालबाट विदेशिन्छ। के त्यो पैसालाई देशमै रोक्ने प्रयत्न गर्नु अपराध हो? एमबिबिएस शिक्षामा हरेक मेडिकल कलेजले एउटा इन्टेकमा अर्थात् एक शैक्षिक सत्रमा 10% विद्यार्थीहरूलाई छात्रवृत्तिमा पढाउनुपर्छ। 150 जना विद्यार्थीहरूलाई डाक्टर बन्दा 15 जनाले निःशुल्क सरकारी कोटाबाट डाक्टरी पास गर्छन्। के वार्षिक 15 जना गरिब तथा जिएनआर विद्यार्थीलाई डाक्टरी पढाउन गल्ती हो? बिएनसी मेडिकल कलेजले सम्बोधन प्राप्त गरेर पठन पाठन सुरु गर्दा ओलाङचुङ खोलाको कुनै एउटा गरिब तामाङको छोराले एमबिबिएस पढेर डाक्टर बन्छ। पाँचथरको कुनै जिएनआर दलितकी छोरी डाक्टर बन्छिन्। झापा केचनाको सन्तान र झाँगरहरूको छोरा छोरी डाक्टर बन्ने सपना पुरा हुनेछ। 10% गरिब जनताका छोराछोरीहरूको डाक्टर बन्ने अवसरलाई डाक्टर गोविन्द केसी र गगन थापाजीको हटले खाइदिएको छ। केसीजी र गगनजी, यसो हुँदा तपाईँले के पाउनुहुन्छ? ल म उहाँहरूलाई छर्क्याउँछु मेरो म अन्तिममा म जाँदा जाँदै म खास गरेर म एउटा कुरा स्मरण गराउन चाहन्छु, जुन टाइममा पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले 9 साउन 2073 सालमा प्रधानमन्त्री पदबाट राजीनामा दिँदै गर्दा संसदमा जनताका नाममा सम्बोधन गर्दै भन्नुभएको थियो, अब चिन जोड्ने केरुङ नाका के हुन्छ, हुलाकी राजमार्ग अब के हुन्छ, राष्ट्रिय महत्त्वका अन्य आयोजनाहरू के हुन्छन्, बहुचर्चित फास्ट ट्र्याक के हुन्छ भनेर प्रश्न गर्नु भएको थियो। म पनि तपाईँहरू नेताद्वयबाट बिदा लिँदै गर्दा जाँदा जाँदै नेताद्वयलाई 29 लाख मेटिएञ्चलवासीको मनमा रहेको एउटा प्रश्न सोध्न चाहन्छु। एउटा साधारण व्यक्तिको महत्त्वाकांक्षा योजनामा विश्वविद्यालय स्थापना गर्ने सम्मको उद्देश्य यात्रा तय गर्ने लक्ष्य लिएको, हजारौंलाई रोजगार र शिक्षा प्रदान गर्ने उद्देश्य भएको राज्यले मागेका सबै मापदण्ड पुरा गरेर भवन पूर्वाधार निर्माण गरिसकिएको, पठन पाठनका लागि सम्पूर्ण फ्याकल्टीहरू समेत व्यवस्थापन गरिसकिएको, राज्यलाई मात्र वार्षिक करोडौँ र कर तिर्ने उद्देश्य राखेको र ठिक यति बेला एउटा व्यक्तिको सनदका कारण रोकिएको यस बिएनसी मेडिकल कलेजको भविष्य के हुन्छ? मैले आम जनताहरूको सामुन्ने दुईजना भावी प्रधानमन्त्रीहरूलाई यहाँ सोधेको छु। यो कुरा तपाईँहरूलाई साँची राखेर पूर्व प्रधानमन्त्रीज्यूहरूलाई र फेरि पनि उहाँहरूकै हातमा फेरि पनि यो सत्ता आउँछ, तपाईँहरू कन्भिन्स हुनुहोस्, एकपल्ट भोट दिउँ, उहाँहरूलाई फेरि एकपल्ट मौका दिउँ भन्छु म यहाँबाट।